मलाई दिनुहोस्। एलिसाले जवाब दिए। एलियाले भने, तिमीले त गाह्रो कुरा पो माग्यौ, तापनि तिमीले मलाई तिमीबाट उठाइ लगेको देख्यौ भने त्यो तिम्रो हुनेछ, होइन भने पाउने छैनौ। जब तिनीहरू कुरा गर्दै अघि हिँडिरहेका थिए, तब एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एक अर्काबाट अलग गरे र एलिया भुमरीमा माथि स्वर्गतिर लगिए। एलिसाले यी देखे र कराएर भने, हे मेरा पिता, हे मेरा पिता, इजरायलका रथहरू, घोडचढीहरू। अनि एलिसाले एलियालाई फेरि देखेनन्। त्यसपछि तिनले आफ्नो लुगा समातेर दुई भागमा च्याते। एलिसाले एलियाको खसेको खास्टो उठाए र फर्केर यर्दन नदीको किनारमा उभिए। आमेन। प्रभुको स्तुति होस्। यति नै पढौँ हामी। हुन्छ, आजको वचनको शीर्षक चाहिँ उत्कट आत्मिक तृष्णा राखौँ, उत्कट आत्मिक तृष्णा राखौँ है। सबैले एकचोटि भनौँ त हामीले, उत्कट आत्मिक तृष्णा राखौँ। आमेन। हुन्छ, यहाँ एलिसा र एलियाको बारेमा हामीले धेरै सुनेका छौँ होइन। एलिसा र एलिया अत्यन्त सुप्रसिद्ध अगमवक्ताहरू थिए होइन। राजाहरूको समय थियो यहुदा र यरुसलेममा होइन, त्यहाँ करिब होइन 39 जना राजाहरूले राज्य गरे होइन। ती 39वटा राजाहरूको पालामा होइन, धेरैजना जस्तो राजाहरूको पालामा चाहिँ एलिया र एलिसाको अगमबाणी पर्दछ। अनि त्यस्ता सशक्त अगमवक्ताहरूले अगमबाणी गर्दा गर्दै आत्मिकी सल्लाह सुझावहरू राजाहरूलाई दिँदा दिँदै पनि इजरायलका ती 39वटा राजामध्ये है जम्मा 13 जना राजाले मात्रै परमेश्वरलाई जुन कुरा मन पर्थ्यो त्यो कुरा गरेका छन्। बाँकीहरू सबै राजाहरूले परमेश्वरलाई जुन कुरा मन पर्थेन त्यही कुरा गरेर कलङ्कित भएर चाहिँ के भएका छन् होइन, विदाई भएका छन्, सर्वनाश भएका छन्। भने ती 13 जना राजाले जसले परमेश्वरको इच्छाअनुसार काम गरे, उनीहरूको राज्यकालमा शान्तिले छाएको छ, उनीहरूको राज्यकालमा समृद्धिले छाएको छ, आशिष भएको कुराहरू हामी हेर्न सक्छौँ। र अब यहाँ एलिसाको बोलावटको कुरा छ है। एलिसाको बोलावट कस्तो अवस्थामा भयो भन्ने कुरा हेरौँ है। होइन, एलिसाको बोलावट होइन हुँदा एलिसा के गरिरहेका थिए त होइन, गोरु जोतिरहेका थिए होइन, हलो जोतिरहेका थिए होइन। गोरु जोत्ने भन्छ, हलो जोत्ने भन्छ होइन, भाषा कुन चाहिँ एक्ज्याक्ट ठिक हो होइन। जे होस् उनी चाहिँ खेतमा जोतिरहेका थिए। 12 हल गोरु थियो भन्छ होइन। 12 हल गोरुमा 12औँ चाहिँ हल होइन चाहिँ उनले जोतिरहेका थिए। भन्नुको अर्थ के हो भने होइन, त्यो 12 हल गोरु एकैचोटि जोत्ने भनेपछि होइन निकै ठुलो कुरा हो। उसले गाउँघरमा के हुन्छ, कति छ तपाईँको जग्गा भन्दा होइन यति आना यति रोपनी भन्ने हुँदैन गाउँघरमा, यति हल गोरु भन्ने। त्यसरी एलियाको चाहिँ खास्टोमा अभिषेकको शक्ति थियो। त्यसले गर्दाखेरि त्यो अभिषेक एलिसाले जब पाए होइन, जोत्दा जोत्दै उनलाई केही भन्नु परेन, त्यो अभिषेक प्राप्त गर्यो, पवित्र आत्मा उसँग बोले होइन, तैँले एलियालाई पछ्या भन्ने कुरा भयो होइन, एलियाको पछि लागिहाल्यो उसले होइन। अलिक पर गए विचार गरे भने जानु त जानु, अब दरेचाले जानुपर्छ भन्ने विचार गरे, दरेचाले जानुपर्छ, अब एकचोटि मलाई होइन बिदा माग्न दिनुहोस् भनेर उनले बिन्ती गरे। अनि जाउँ न त तिमीलाई मैले के भनेको छु र भनेर एलियाले भन्छन्। त्यसको अर्थ के भने एलियाले व्यक्तिगत तवरले आफूले त्यहाँ एलिसालाई मसँग जाउँ भनेको होइन, होइन, त्यहाँ पवित्र आत्माले एलिसालाई भनेको कुरा होस्। अनि त्यसो भएपछि के भयो, एलिसा फर्केर गएर के गर्छन् त भन्दाखेरि होइन, ती 12 हल गोरुमध्ये अब जोत्ने जोतिरहेका छन्, उनले आफूले जोतेको गोरु होइन, त्यो एक हल गोरु दुईवटा गोरु चाहिँ उनले मार्छन्, हलो जुवाहरू सबै चाहिँ काटकुट गरेर त्यसैले गोरुलाई चाहिँ के अरे पोल्ने पकाएर होइन, अनि त्यहाँ चाहिँ सबै ती जोत्ने अरू 11 हल गोरु 11 हल हलीहरूलाई चाहिँ होइन मजाले चाहिँ मासु खुवाउँछन् र होइन उनी एलियाको पछि लाग्छन्। हेर्नुहोस् होइन, यहाँ हेर्नुहोस् होइन, एउटा अचम्मको समर्पण छ होइन। तपाईँ हामी अनेक कुराहरू गर्छौँ नि होइन, हामीले कहिलेकाहीँ कुनै बहाना गर्दै गर्दा है होइन यो घटनालाई एकचोटि सम्झिनुपर्छ। गत हप्ता पनि हामीले हेरेका थियौँ मरियमको समर्पणको कुरा हेर्नुहोस्, यहाँ एलियाको समर्पण हेर्नु, एलिसाको समर्पण हेर्नुहोस्, होइन, धमाधम गोरु जोतिरहेको बेलामा हेर्नुहोस्, होइन, 12 हल गोरु उसको खेतालाहरू हुनसक्छ त्यहाँ। ती खेतालाहरूले हलीहरूले कहाँ जान्छौँ, के गर्ने, हामी के गर्ने, कसो गर्ने, ल होइन, मालिक त चाहिँ छोडेर हिँड्न लाग्यो, हिँड्ने मात्र होइन, होइन, एकदमै लोभ लाग्दो राम्रो, त्यो सबैभन्दा राम्रो आज्ञाकारी इमान्दारी गोरुहरू होलान् त्यहाँ, होइन, उसले रोजेर जोतेको हुनुपर्छ त्यहाँ एलिसाले, यसो त्यही गोरुहरू मारेर गर्छन्, होइन। अनि पूर्ण रूपमा उनले के गरे, एलिसालाई पछ्याउने निधो गर्छन्, होइन। किन त्यसो गरे त, होइन, यसो विचार गर्दा कहिलेकाहीँ चित्त दुख्न सक्छ, चित्त नबुझ्न सक्छ, होइन। आफूले जोतिराखेको गोरु भर्खरै मारेर किन, होइन, हलो समेत टुक्र्याएर चाहिँ तोडेर किन त्यसो गर्यो भन्दाखेरि अगाडि जाँदाखेरि पछाडि तान्ने चिजहरू के के हुनसक्छ, त्यो कुरालाई चिनेर पन्साउनु सक्यो भने त्यो व्यक्ति अगाडि जान सक्छ। त्यो पछाडि तान्ने कुरालाई चिनेर पन्साउनु सकेन भने त्यो व्यक्ति पछाडि होइन अगाडि जान सक्दैन। होइन, एलिसाले विचार गरे कि अब म एलियाको पछि त लाग्छु, तर घरिघरि मलाई यो दुईटा गोरुको याद आइरहन सक्छ, यसले मलाई अगाडिको कुरा सोच्न होइन पछाडितिर सोच्न बाध्य गराउन सक्छ। अनि घरिघरि यो हलो होइन, हलो जोत्ने उसको अब जोत्नुपर्ने होइन, त्यसले त्यो हलोले पनि मलाई के गएर जोत्नुपर्ने होइन, ढिलो भइसक्यो होला, सिजन अब उँभो होइन, धान रोप्नुपर्ने, कोदो रोप्नुपर्ने, मकै छर्नुपर्ने भन्ने कुराहरू याद दिलाइरहन सक्छ। त्यसले यसलाई पनि म चाहिँ सिधाइदिन्छु भनेर सबै कुराहरू परित्याग गरेर होइन, सबै कुरा थन्क्याएर होइन, पूर्ण हृदयले उनले के गर्छन् त, एलियालाई पछ्याउने निधो गर्छन्, होइन। त्यो एउटा उत्कृष्टभन्दा उत्कृष्ट समर्पणको उदाहरण हो। सबै कुरो थन्क्याएर उनले अब एलियाको पछि लागेका हुन्। त्यस पछाडि अब के भयो त भन्दाखेरि गएपछि निरन्तर उनले एलियालाई पछ्याए। एलिया सँगसँगै उनी कहिल्यै नछुटिकन एलिया सँगसँगै हिँडिरहे। र हिँड्ने क्रममा अब अन्तिम समय आयो, एलियाको अब मृत्यु हुने समय आयो। दोस्रो राजा 2 होइन 1-6 हेऱ्यौँ भने त्यो कुरा पाउँछ हामी, होइन। दोस्रो राजा होइन हामीले 2:1-6 हामीले पढेनौँ, त्यहाँ छ कि एलियालाई होइन, एलियाको अब अन्तिम समय आयो, एलियालाई जानकारी भयो अब म यो संसारमा रहँदिनँ भन्ने कुरा। अनि एलियालाई के गरिने, एलिया चाहिँ होइन स्वर्गारोहण हुने बेला भयो। त्यो स्वर्गारोहण कस्तो प्रकारले हुन्छ भन्ने कुरा होइन त्यहाँ 2:1 बताइएको छ कि ठुलो हुरी बतास आउनेछ, आँधी बेरी भुमरीको बिचबाट होइन एलिया उठाइने कुरा चाहिँ सङ्केत भयो त्यहाँ। त्यो भनेको अब एलिया होइन मर्ने स्थिति आयो। अब एलियाको मृत्यु दर्दनाक तर्काको प्रकारको अथवा होइन त्यो कस्तो भने यसरी उनी चाहिँ जीवित उठाइन्छन् भन्ने कुरामा स्पष्टसँगले सायद एलियालाई थाहा थियो, अरूलाई त थाहा हुने कुरा भएन नि। अनि एलिया मर्न जाने स्थिति हो त्यो, होइन केमा भन्दाखेरि आँधी बेरीमा, हुरीमा, तपाईँको चाहिँ नि भुमरीमा उनी मर्न जाने स्थिति हो, ऊ मरिन लागेको अवस्था होस्। अनि 50 जना जति अगमवक्ता र एलिसाले अब एलियालाई पछ्याउँदैछन्। पछ्याउने क्रममा एलियाले के भन्छन् त भन्दाखेरि त्यो दर्दनाक स्थिति हुँदैछ, भुमरी बिचबाट म उठाइनु पर्ने स्थिति छ, त्यसो हुँदा तिमी चाहिँ यहीँ बस भनेर एलिसालाई होइन एलियाले पटक पटक भन्छन्, पटक पटक तिमी यहीँ बस, तिमी यहीँ बस, 3 पल्ट दोहोऱ्याएर भनेका छन्, होइन। त्यहाँ एलिसा के भन्छन्, म शपथ खाएर भन्छु, होइन, म शपथ खाएर भन्छु कि म कुनै हालतले तपाईँलाई म छोड्नेवाला छैन भन्छ। फेरि भन्छन् एलियाले होइन, होइन म तपाईँलाई छोड्ने छैन। फेरि भन्छन् एलियाले म तपाईँलाई छोड्ने छैन, अन्तिमसम्म नछोड्ने स्थिति भयो। 6 पदमा हेर्दाखेरि होइन म तपाईँलाई छोड्ने छैन अन्तिम त्यसरी भनेपछि एलिया छक्क पर्छन्। यो कति अचम्मको एउटा निरन्तरता हो, स्थिरता हो, विचार गर्नुहोस्। सँगै हिँडौँ भन्दाखेरि होइन हामी हिँड्न गाह्रो हुन्छ कतिलाई।
पछ्याउ भन्दाखेरि पछ्याउँदैनन् होइन। येशू ख्रीष्टले मलाई पछ्याउ भन्नुभएको छ, हामी पछ्याउँदैनौँ होइन। एलियाले मलाई नपछ्याउ, तिमी यहीँ बस भन्दा पनि एलिसाले छोड्दै छोड्दैन होइन। तपाईँ जहाँ जानुहुन्छ त्यहीँ जान्छु, तपाईँले जे भोग्नुहुन्छ त्यही भोग्छु म भन्नुहोस् होइन। तपाईँले जे भोग्नुहुन्छ त्यही म भोग्न तयार छु। त्यो भुमरीभित्र बटा के अरे होइन निसासिएर मर्नु परे पनि म मर्छु भन्ने कुरा हो। आफ्नो प्राणलाई के गरेको हो त, बाजी राखेको कुरा हो त्यहाँ होइन। प्राणभन्दा होइन महत्त्वपूर्ण सम्झेर उनी त्यसरी एलियाको पछि लागिरहेका छन् एलिसा। यो अन्त्यसम्मको स्थिरताको कुरालाई जनाउँछ। मत्ती 10:39 त्यो कुरा छ होइन। मत्ती 10:39 हेर्नु भने होइन, जसले प्राण जोगाउन चाहन्छ त्यसले त्यो गुमाउँछ, जसले प्राण गुमाउन चाहन्छ त्यसले त्यो प्राप्त गर्छ। भन्नुको मतलब अनन्त जीवनको लागि शारीरिक सांसारिक प्राणलाई हामीले थाँती राख्न अथवा होइन परित्याग गर्न पनि तयार हुनुपर्छ भन्ने कुरा होस्। त्यस्तो पर्दाखेरि तैँले मर्छस् कि येशूलाई होइन, मर्छस् कि येशूलाई चाहिँ होइन त्याग्छस् भन्यो भने होइन हामीले मर्छु भन्ने रोज्न सक्नुपर्छ भन्ने कुरा होस्। एलिसाको लागि त्यो अवस्था सिर्जना भएको छ त्यहाँ। उनले त्यो भुमरीमा मर्न बरु तयार भए, तर एलियालाई उनले छोड्न सकेनन्, छोड्ने होइन विचार गरेनन्। अन्तिमसम्म एलिया सँगसँगै जाने उनको अठोट रहेको छ। अनि त्यस पछाडि अब के भयो त भन्दाखेरि एलियाले फर्केर उनलाई अब सोधे होइन। एलियाले तपाईँ दोस्रो राजाको 2 अध्यायको 9 हेर्नुहोस्। अब एलिया र एलिसा सँगसँगै गइरहेका छन्। एलिसाले पटक्कै एलियालाई छोड्न मानेको छैन होइन। अरू 50 जना अगमवक्ताहरू चाहिँ यर्दन वारी नै रहेर उनीहरू हेरिरहेका छन् के हुँदो रहेछ, अब कसरी होइन भुमरी आउँदो रहेछ, कसरी चाहिँ एलिया मर्दो रहेछ भनेर उनीहरू हेरिरहेका छन् होइन। यता एलिसा र उनीहरू अगाडि बढिरहेका छन्। अनि 9 पदमा गएर एलियाले एलिसालाई सोधे, तिमी मबाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ? अनि त्यहाँ एलिसाले आफ्नो उत्कट आत्मिकी तृष्णा जाहेर गर्छन्। तपाईँको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस्, एलिसाले जवाब दिए। तपाईँको आत्माको दोब्बर भाग मलाई दिनुहोस् भनेर भन्छन् एलिसाले। त्यसको अर्थ भनेको एलियाले जुन आत्मिक शक्ति प्राप्त गरेका थिए त्यो शक्तिको दोब्बर भाग अथवा त्योभन्दा दुई गुणा शक्ति होइन मलाई मिलोस् भनेर एलियाले भन्छन्, एलिसाले भन्छन्। त्यो भनेको चाहिँ आत्मिकी होइन, तपाईँ हामी आत्मामा कति अभिषेक भएका छौँ, भरिएका छौँ होइन, त्यसको दुई गुणा बढी म आत्मामा भरिन चाहन्छु भन्ने खालको तृष्णा हो त्यो। कति ठुलो तृष्णा छ यहाँ। एलिसाको अन्य तृष्णा आर्थिक, बौद्धिक, शारीरिक कुरा छैन, आत्मिकी तृष्णा छ। आत्मिकी तृष्णा पनि त्यो थोरै नै होइन, दोब्बर होइन, दोब्बर। त्यसैले गर्दा कोही प्रभुको काममा समर्पित हुनुहुन्छ, कोही चाहिँ पवित्र आत्मामा चाहिँ भरिएर परमेश्वरको आत्माले चलाएको व्यक्ति हुनुहुन्छ भने होइन, ऊ जति मात्रै होइन, उसको दोबर तपाईँले चाहिँ तृष्णा राख्नुहोस्, उसको दोबर मलाई होइन शक्ति मिलोस्, त्यो दोबर होइन गर्न सक्ने मलाई तुल्याउनुहोस् भनेर होइन। अनि झट्ट सुन्दाखेरि एलियाको लागि झट्ट सुन्दा मानवीय तरिकाले सोच्दाखेरि एलिया भन्दा ठुलो हुन खोजेको जस्तो, एलिसा चाहिँ एलिया भन्दा ठुलो हुने खोजे जस्तो होइन, त्यस्तो कहिलेकाहीँ लाग्छ होइन। कहिलेकाहीँ त्यसरी पनि चर्चा हुन्छ नि मण्डलीमा पनि, अरू अगाडि बढ्नु खोज्यो भनेर अगुवाले रोक्नु खोज्यो रे, अरू अगाडि बढ्नु खोजेर अगुवाले चाहिँ के अरे के गर्यो रे, डाहा गर्यो रे भन्ने खालको कुराहरू कता यता कता सुन्छौँ नि हामी होइन। तर आत्मिकी उमा त्यस्तो हुँदैन। जसरी हामी आमा बुवाले आफ्नो छोराछोरीहरू होइन, हामी आमा बुवाले आफ्नो छोराछोरीहरू हामीभन्दा कम पढोस्, कम जानोस् होइन, हामीभन्दा सानो होस् होइन, बुवा चाहिँ के अरे मेयर छ भने छोराहरू चाहिँ वार्ड सदस्य मात्रै होस् भनेर सोचेको हुन्छ।
बुवा मेयर छ भने मेरो छोरा मन्त्री होस् भनेर सोचेको हुन्छ बुवा आमाले। त्यसै दोबर हैन माथि भएको चाहन्छ बुवा आमाले हामीलाई हैन, हाम्रो बुवा आमाले हामी दोबर माथि गएको चाहिँ चाहनुहुन्छ। त्यसरी आत्मिकी रूपमा पनि हैन, आत्मिक रूपमा पनि हैन, हाम्रो आत्मिकी अगुवाहरूले, हाम्रो हैन प्रभुका जनहरू अगुवाहरू हामीभन्दा दोब्बर शक्तिशाली भएर प्रभुको काम गरून् भन्ने चाहना राखिएको हुन्छ र त्यसरी प्रार्थना गरिएको हुन्छ। कहिल्यै कहिले पनि आफूभन्दा अगाडि नबढोस् भनेर कुनै अगुवाले सोचेको हुँदैन। यदि कोही आत्मिकी रूपमा आत्मिकी आँखा नखुलेको अगुवाले सोच्यो भने छुट्टै कुरा हो, तर आत्मिकी आँखा खुलेको अगुवाले कहिले पनि हैन, प्रत्येक 10वटा मण्डली स्थापना गरे भने तपाईँहरूले सय सयवटा स्थापना गरेको म चाहन्छु। हैन, मैले 10वटा मण्डलीमा भिजिट गरेँ भने तपाईँले सय सयवटा मण्डलीहरूमा भिजिट गरेको म चाहन्छु। मैले 1000 जनालाई चाहिँ सुसमाचार सुनाएँ भने तपाईँले दसौँ हजारलाई सुसमाचार सुनाएको हामी चाहन्छौँ। त्यस अर्थमा एलियाको लागि पनि त्यो खुसीको कुरा थियो, एलिसाको त्यो माग हैन, आफ्नो चेलाले आफ्नो चाकरले आफूले पाएको शक्तिभन्दा दोबर शक्ति हैन मलाई मिलोस् भनेर हैन चाहिँ के अरे एलिसाले भन्दाखेरि एक प्रकारले एलिया गदगद भए, आनन्दित भए। अनि त्यस पछाडि अब के भयो त भन्दाखेरि एलियाले अत्यन्तै एउटा आत्मिकी जवाब दिएका छन् त। अब एलियाले हैन, एलियाले के भनेका छन् त, तिमीले त एकदमै कठिन कुरो पो माग्यौ त, तिमीले कठिन कुरो माग्यौ हैन। त्यो उनलाई दोबर शक्ति दिने अधिकार एलियामा थियो त, त्यो कसको आत्मा थियो? परमेश्वरको आत्मा थियो हैन। त्यसैले एलियाले के भन्छन्, ल ठिक छ हैन, म उठाइएको तिमीले देख्यौ भने हैन, म जसरी अब अन्तिमसम्म मेरो अवस्था तिमीले देख्यौ भने तिमीले त्यो प्राप्त गर्छौ भनेर भन्नु हैन। त्यो भनेको के हो भनेखेरि म जीवित रूपमा स्वर्गमा उचालिएको तिमीले देख्यौ भने तिमीले साँच्चै नै मैले पाएको शक्तिको दोबर शक्ति प्राप्त गर्नेछौ भनेर भन्थे। त्यो भनेको अर्को भाषामा के हो भन्नुहोस् त, के हो भन्नुहोस् त, त्यसलाई येशू ख्रीष्टले कसरी भन्नुभयो? यूहन्ना 11:40तिर हेर्नुहोस्, त्यहाँ के भन्नुभयो येशू ख्रीष्टले, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। आमेन। न एलियाले एलिसालाई भनेको त्यही होस्, तिमीले विश्वास गर्यौ भने तिमीले प्राप्त गर्नेछौ। हैन, त्यो के हो त भन्दाखेरि हैन, एलिया चाहिँ जिउँदै स्वर्गारोहण भएको कुरा जब देख्छ एलिसाले, उनको विश्वास हैन, अब एलिसाको विश्वास के हुन्छ त भन्दाखेरि एलियाप्रति दोबर हुन जान्छ, अनि स्वर्गप्रतिको विश्वास उसको दोबर हुन जान्छ। अनि त्यो विश्वासले एलिसाले के प्राप्त गर्छ? दोबर शक्ति प्राप्त गर्छ। त्यो कुरा होस्, तिमीले अन्तिमसम्म देख्यौ, म उचालिएको देख्यौ भने हैन के गर्नेछौ? तिमीले त्यो प्राप्त गर्नेछौ। अनि त्यस अनुरूप अनि एलिसाले त्यो शक्ति प्राप्त गरे। त्यो कुरा तपाईँले 14 पददेखि तल हेर्नुहोस्, दोस्रो राजा 2 तपाईँले चाहिँ 14 देखि उता हेर्दै जानुहोस्, एलिसाले कसरी त्यो शक्ति प्राप्त गरे, त्यसको कसरी परीक्षण भयो। अनि लगत्तै त्यहाँ फर्किँदाखेरि उनले हैन यर्दन नदी हैन मा एलियाबाट प्राप्त भएको त्यो एलिया माथि उठाइए, उनको खास्टो छोडियो, त्यो खास्टो एलिसाले टिपे अनि त्यो खास्टो लिएर यर्दन नदीमा छुवाउँदाखेरि यर्दन नदी दुई भाग फाटेको कुराहरू होइन त्यो कुराहरू देखे। यता 50 जना जति अगमवक्ताहरू यताबाट हेरिरहेका थिए उनीहरू होइन के हुँदो रहेछ भनेर होइन। अनि ती अगमवक्ताहरूले त्यो शक्ति पाए। एलियाबाट साँच्चै नै एलिसाले त्यो उनले पाएको शक्ति प्राप्त गरेछ भन्ने उनी निश्चित भए। अनि आएपछि अब एलिया त्यसरी जीवित रूपमा उठाइएको दृश्य अन्तिमसम्म पछ्याएको कारणले एलिसाले सुस्पष्टसँगले देख्न पाए, अरू त्यो 50 जनाले देख्न पाएनन्। अनि खै त एलिया, खै एलिया त आएन त भनेर ती 50 जनाले भन्छन् हैन, उहाँ त उचालिनु भयो माथि। एलिसाले त्यो भन्न सक्छन्। त्यसो भएपछि अनि फेरि अब ती व्यक्तिहरूले त्यसो भने हैन माथि उचालिए अथवा कतै हुनुहुन्छ, फेरि झरे कतै हुनुहुन्छ कि हैन, हामी खोज्न जान्छौँ भन्नु लाग्यो। खोज्नु पर्दैन, एलिया अब यो संसारमा भेटिँदैनन्, हैन, उनी जीवित स्वर्गारोहण भइसके भनेर एलिसाले भन्छन्। तर ती 50 जनाले पत्याउँदैनन्। नपत्याएपछि के भने लु खोज न त भनेर खोज्न पठाइन्छ। ती खोज्छन्, हैन, काहीँ पनि हैन एलिया फेला पर्दैनन्। अनि निश्चित हुन्छन् एलिया स्वर्गारोहण भएका हुन्, जीवित स्वर्गारोहण भएका हुन्। त्यस पछाडि दोब्बर शक्तिका साथ हैन एलिसाको सेवकाई सुरु हुन्छ। त्यहाँदेखि उता दोब्बर शक्तिका साथ एलियाको जीवनमा भएको चमत्कारभन्दा ठुल्ठुलो चमत्कार साथ हैन एलिसाले प्रभुको काम गरेको कुराहरू छ। अब यहाँ हामी अत्यन्तै उत्कृष्ट एउटा समर्पणको हैन, अनि उत्कृष्ट एउटा समर्पणको र उत्कृष्ट एउटा तृष्णाको, उत्कृष्ट एउटा चाहिँ निरन्तरताको हामी उदाहरण पाउँछौँ। कति उत्कट तृष्णा थियो एलिसाको, हेर्नुहोस्। त्यो तृष्णाले गर्दा उनले के गरे हैन, सर्वस्व के गरे, समर्पण गरे। तृष्णाले समर्पण जन्माउँछ। अनि त्यो समर्पणले के गरिदियो, निरन्तरता उसमा बुझ्यो, निरन्तरता आयो। अनि त्यो तृष्णा हैन, समर्पण र निरन्तरताले एलिसाले के गरे, दोब्बर शक्ति प्राप्त गरे हैन। आदरणीय पास्टर रोबर्ट गुरुबाको एउटा भनाइ म चाहिँ हैन सम्झिन्छु। यहाँ एलिसाले 12 हल गोरुलाई पछ्याएको भए के पाउने थिए? अन्तिममा के पाउने थिए? हजुर, अन्न पाउने थिए। अन्नको अन्तिममा के, अन्नको अन्तिममा अन्न के हुन्छ? गोबर हुने होइन भन्नुहोस् त, हैन। के अरे 12 हल गोरु पछ्याइरहेको भए माना खाएर मुरी उब्जाउने समय हो भनेर भनिरहेको भए हैन, एलिसाले अन्तिममा के पाउँथे? गोबर पाउने थिए। तर अब गुरुलाई पछ्याएको कारणले हैन, गोरुलाई नपछ्याएर गुरुलाई पछ्याएको कारणले एलिसाले के प्राप्त गरे? दोबर प्राप्त गरे, दोबर प्राप्त गरे। त्यसले गर्दा केलाई पछ्याउने भन्ने कुरा हैन कति महत्त्वपूर्ण छ हैन। त्यो दृष्टान्त पनि लागू हुन्छ हैन। मौरीलाई पछ्यायो भने कहाँ पुग्छ अरे? झिँगालाई पछ्यायो भने कहाँ पुग्छ अरे? हैन, हामी होसियार हुनुपर्छ पछ्याउने कुरामा। हामी मौरीलाई पछ्याउँदैछौँ कि झिँगालाई पछ्याउँदैछौँ? राजनीतिक सामाजिक भन्दै के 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 भन्दै हैन, कल्याणकारी कामहरू कुनै के के भनिँदै आत्मिकी कुरालाई तपाईँले छायामा पार्नुभयो भने हैन, तपाईँ कता कता हैन गोबर उन्मुख हुनुहुन्छ। दोबर उन्मुख हुनलाई आत्मिकी कुराको तृष्णा राख्नुपर्छ हैन। आत्मिकी तृष्णाको राख्नेले हैन, आत्मिकी तृष्णाले हैन तपाईँ हामीमा समर्पण पैदा गर्छ हैन। समर्पण भनेको जुनसुकै क्रिस्टलाई प्राप्त गर्नको लागि जुनसुकै मूल्य चुकाउन हामी तयार हुनुपर्छ, जस्तो सुकै मूल्य चुकाउन, कुनै पनि बहाना गर्नु पर्दैन। खाने मुखलाई जुङ्गाले छेल्छ? खाने मुखलाई कहिले जुङ्गाले छेल्दैन। त्यसले गर्दाखेरि कुनै बहाना गर्नु पर्दैन। जस्तो परिस्थितिको बावजुद पनि परमेश्वरलाई पहिलो स्थान र आदर दिएर अगाडि बढ्नुपर्छ हैन। उहाँलाई हामीले पछ्याउनुपर्छ भन्ने कुरा हो। अब यहाँ अत्यन्त महत्त्वपूर्ण दुई तिनवटा कुराहरू हैन, हामीले दुई तिनवटा प्रकाशहरू प्राप्त गर्दछौँ हैन। पहिलो कुरो हाम्रो तृष्णा चाहिँ स्वर्गीय तृष्णा हुनुपर्छ अथवा आत्मिकी तृष्णा हुनुपर्छ हैन। हामी तृषित हुनुपर्छ। तृषित नभएर हुँदैन। हाम्रो तृष्णा कस्तो छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ हैन। हाम्रो तृष्णा हैन भए पनि हुन्छ नभए पनि हुन्छ भने जस्तो हुनुहुँदैन। हामीले जसरी पनि आत्मामा भरिनु पर्दछ हैन। आत्मामा हामी दरिलो हुनुपर्दछ भन्ने हुनुपर्छ। आत्मामा हामी दरिलो भएनौँ, हामी आत्मामा भरिएनौँ भने हैन हामी दुष्टको चाहिँ शैतानको अन्धकारको शक्तिको चाहिँ चङ्गुलमा हामी परेका हुन्छौँ। विश्वासी त विश्वासी, तर दुष्टले के गरिरहेको हुन्छ? नियन्त्रण गरिरहेको हुन्छ, चलाइरहेको हुन्छ, पेलिरहेको हुन्छ। हामी जानेर नजानेर चाहेर नचाहेर तपाईँ हामी आत्मिकी लडाइँमा छौँ। त्यसैले आत्मिकी लडाइँमा हामी विजयी हुनको लागि हैन तपाईँ हामी आत्मामा दरिलो हुनुपर्छ। आत्मामा दरिलो हुनको लागि आत्मिकी तृष्णा हाम्रो अत्यन्तै उत्कट र गहिरो हुनुपर्छ भन्ने कुरा हो। त्यसैले गर्दाखेरि पहिलो कोरिन्थी 12:31 के भनिएको छ हैन, आत्मिकी तृष्णा राख हैन, उत्कट तृष्णा राख हैन, आत्मिक उत्कट आत्मिकी तृष्णा राख भनेर भनेको छ। त्यसैले हामीले आत्मिकी उत्कट तृष्णा राख्नुपर्छ हैन। लुकाको पुस्तकमा के भनिएको छ हैन, तिमीहरू दुष्ट भएर पनि आफ्नो सन्तानलाई असल कुरा दिन चाहन्छौ भने हैन, उहाँसँग माग्नेहरूलाई, तिमीहरूका परमेश्वर पितासँग माग्नेहरूलाई तिमीहरूको परमेश्वर पिताले कति बढ्ता गरी पवित्र आत्मा दिनुहुन्छ भनेको छ। त्यसले गर्दा आत्मामा भरिने आत्मिकी तृष्णा हामीले राख्नुपर्छ। आत्मिकी तृष्णा जसले राख्छ ऊ परमेश्वरको वचनमा गहिरिन्छ, ऊ सेवा सङ्गतिमा इमान्दार हुन्छ हैन, ऊ हैन परमेश्वरको काममा समर्पित हुन्छ हैन, अनि प्रार्थनामा ऊ लाग्छ हैन। यी आत्मिकी तृष्णा हुनुपर्छ। र अर्को स्वर्ग अथवा येशू ख्रीष्टलाई पाउनको लागि हैन, येशू ख्रीष्टलाई पाउनको लागि अथवा यसै स्वर्ग पाउनको लागि चाहिँ जुनसुकै मूल्य चुकाउन पनि हामी के हुनुपर्छ, तयार हुनुपर्छ हैन। एलिसालाई हेर्नुहोस् त हैन, 12 हल गोरु छोडिदियो। त्यति मात्र होइन, त्यो आफूलाई माया लाग्ने गोरु नै काटेर मार्यो। त्यति मात्र होइन, आफूले चाहिँ बडो जतन गरेर चाहिँ वर्षै पछि जोत्दै आएको हलो सबै काटकुट गरेर चाहिँ के गर्यो, आगो बाल्यो। तपाईँ हामीलाई सबैभन्दा महत्त्वपूर्ण कुरा के हो, त्यो हामीले चाहिँ उहाँको लागि समर्पण गर्न सक्नुपर्छ। जीवन, आफ्नो जीवनको रूपमा लिएको मरियमले हैन त्यो थोपा थोपा गरेर सङ्कलन गरेको अत्तर हैन को चाहिँ सिसी तोड्यो। अनि सबैभन्दा मूल्यवान ठानेको अब्राहमले हैन सबैभन्दा महत्त्वपूर्ण ठानेको मूल्यवान ठानेको आफ्नो छोरा इसहाकलाई लगेर हैन होम बलि चढाउन तयार भयो। त्यो ख्रीष्टको लागि, उहाँको वचनको लागि हैन उहाँको लागि समर्पण थियो। त्यसले गर्दा जुनसुकै कुराहरू हैन समर्पण गर्न हामी तयार भएनौँ भने हैन हामी डेन्जर जोनमा हुन्छौँ भन्ने कुरा होइन। खतराको चाहिँ हामी हैन रेखामा हुन्छौँ हामी हैन। त्यो किन भन्दाखेरि चाहिँ घरिघरि वचनमा तपाईँ प्रकाशको पुस्तक 21:8 के भनेको छ हैन, नर्क जानेहरूमा सबभन्दा पहिला को नर्क जान्छ भनेर पहिला कुन शब्द प्रयोग गरेको छ भन्नुहोस् त? डरपोकहरू भनेको छ। डरपोक किन नर्क जाने, डराउनु पनि पाप हो र जस्तो लाग्थ्यो क्या मलाई हैन। डरपोकहरू किन नर्क जान्छ भन्दा डराउने मान्छेले सबैभन्दा मुख्य गरी डराउने मान्छे केसँग डराएको, कोसँग भन्दा मृत्युसँग डराएको हो हैन। मृत्युसँग डराउने मान्छेले हैन स्वर्गीय इनाम प्राप्त गर्दैन भन्ने कुरा चाहिँ, स्वर्गीय राज्य प्राप्त गर्दैन भन्ने कुरा चाहिँ हैन हामीले मत्ती 10:39 बाट पनि बुझ्छौँ। मत्ती 10:39 के भन्छ हैन, जसले आफ्नो प्राण जोगाउन खोज्छ त्यसले त्यो गुमाउनेछ भन्नुको अर्थ त्यो हैन। मृत्युसँग डराइयो भने के हुन सक्छ, हामी कुनै पनि बेला हाम्रो विश्वास त्याग्न सक्छौँ। अहिले जसरी सहज अवस्था छ त्यस्तो सहज अवस्था सधैँ नरहन सक्छ। कुनै पनि बेला सतावटको चाहिँ भयङ्कर ठुलो आगोहरू बल्न सक्छ। त्यतिखेर पनि तपाईँ हामी स्थिर हुन सकेनौँ। त्यतिखेर हाम्रो प्राणभन्दा हैन, प्राणभन्दा हाम्रो यो शारीरिक जीवनभन्दा महत्त्वपूर्ण येशू ख्रीष्टलाई अथवा स्वर्गलाई हामीले सम्झेनौँ भने त्यतिखेर हामी मर्न सक्छौँ भन्ने कुरा हो। त्यतिखेर हैन मृत्युसँग डराउनेहरूले अनन्त जीवन गुमाउन सक्छ भन्ने कुरा हो। त्यसले गर्दा जस्तो सुकै चिज आफ्नो जीवन, आफ्नो प्राण हैन आफूले सबैभन्दा महत्त्वपूर्ण ठानेको सबै कुरालाई सहजै प्रभु येशू ख्रीष्टको निम्ति के गर्न सक्नुपर्छ, त्याग्न सक्नुपर्छ। कतिपल्ट त्यस्तो परीक्षाहरू, सङ्कटहरू आउन सक्छ। तपाईँलाई श्रीमानले भन्न सक्छ, विशेष गरी धेरै जस्तो घटना चाहिँ श्रीमानहरूले भनेको छ हैन। बुवाआमाले भन्ने सामान्य हो, श्रीमतीले कोही ठाउँमा श्रीमतीले पनि भन्छन्, मलाई त्याग्छस् कि येशूलाई त्याग्छस्? ल हेर्नुहोस्, मलाई त्याग्छस् कि येशूलाई त्याग्छस्? अनि हजारौँ हजार त्यस्तो गवाईहरू छन्, नदेखेको येशूलाई बरु त्याग्छु, तपाईँलाई त म त त्याग्नै सक्दिनँ भन्नेहरू होइन।
त्यसरी चाहिँ पतन भएका छन्। त्यसो भने के भन्नुहुन्छ तपाईँ? अहिलेदेखि मानसिक तयार गर्नुहोस्, हैन? मलाई चाहिँ कसैले त्यसो भन्यो भने, मलाई सिर्जनाले त्यसो भन्यो भने है, मलाई छोड्नुहुन्छ कि येशूलाई छोड्नुहुन्छ भने नि सिर्जना, हैन, तिमी र म भनेको चाहिँ एउटा के अरे नालीको किरा होस्, हैन? त्यसको अर्थ म पनि नालीको किरा हो, तिमी पनि नालीको किरा हो। तिमी जस्तो नालीको किरालाई मैले येशूसँग साट्न सक्छु, हैन? हैन? येशूसँग नालीको किरालाई साट्न सकिन्छ, हैन? येशू र नालीको किराको अन्तर थाहा नपाउने मान्छेले त्यतिखेर हैन नदेखिने येशूलाई त म छोडिदिन्छु, तपाईँ नालीको किरा नै मेरो लागि चाहिँ येशू हो भनेर हैन झुन्डिने हो। भन्नुको अर्थ जुनसुकै कुरा, कुनै पनि कुरा हैन प्रभुसँग तुलना गर्न मिल्दैन, अथवा प्रभुको निम्ति जुनसुकै कुरा पनि हामीले परित्याग गर्न सक्नुपर्छ, हैन? हाम्रो गर्दन पनि सजिलैसँगले त्यहाँ, हैन? येशू रोज्छस् कि तेरो गर्दन रोज्छस् भन्यो भने म येशू नै रोज्छु भन्ने स्थितिमा आउनुपर्छ। काट्यौँ काट्यौँ होइन, हाम्रो जिब्रोले के भन्नुपर्छ? येशू येशू भन्नुपर्छ। पावलको शिर काट्यो भनिन्छ, होइन? धेरै विद्वानहरूले त्यो भन्छन्, पावलको शिर काटिँदा होइन उनको ओठ जिब्रोले येशू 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 भनिरहेका थिए भन्छ, होइन? यसरी अन्त्यसम्म स्थिर हैन भएन भने हाम्रो उद्धार हैन धरापमा छ, हुन्छ। त्यसले गर्दा मर्कुसको 13:13 भन्छ, जो अन्त्यसम्म स्थिर हुन्छ उसले मात्रै उद्धार प्राप्त गर्छ। यो स्थिरताको कुरा। तेस्रो महत्त्वपूर्ण कुरा निरन्तरता हो। निरन्तरता आवश्यक छ। हामी हरेक विश्वासीहरू कहिले हैन माथि कहिले तल हैन उतार चढाव होइन, हामी निरन्तर रूपमा बढ्दै जानुपर्छ। हिजोभन्दा आज, आजभन्दा भोलि स्टेप स्टेप तपाईँ हामी वृद्धितिर उन्मुख हुनुपर्छ। कहिले माथि आकाशै छुला जस्तो, कहिले चाहिँ तल झर्ने गिर्ने हैन, कहिले के नै गर्ला जत्तिकै गरेर हो आकाशकै तारा झर्ला जस्तो गर्ने हैन, कहिले छैन हैन, त्यो पाराले हुँदैन। निरन्तर निरन्तर तपाईँ हामी हाम्रो वृद्धि झल्किनुपर्छ, वृद्धि भइरहनुपर्छ निरन्तर, हैन? निरन्तरता अत्यन्त महत्त्वपूर्ण हुन्छ। जसरी एलिसाले एलियालाई अन्तिमसम्म पछ्याए, एलियाले जति रोक्दा पनि हैन उनले एलियालाई पछ्याउन छोडेनन्। त्यसले गर्दा जस्तो सुकै स्थिति आए पनि तपाईँ र मैले क्रिस्टलाई पछ्याउन छोड्नु हुँदैन, जेसुकै होस् है, अन्तिमसम्मको कुरा होइन। महासङ्कटको घडीलाई पनि यसले सङ्केत गर्छ। महासङ्कटमा 666 को कुरा आउँछ होइन, त्यतिखेर पनि 666लाई रोज्ने हो कि होइन आफ्नो जीवनलाई रोज्ने भन्ने स्थितिहरू आउँछ। त्यतिखेर जो अन्त्यसम्म स्थिर हुन्छ उनीहरू 1000 वर्षको राज्यमा प्रवेश गर्छन्, जो अन्त्यसम्म स्थिर हुँदैनन् ती सर्वनाश हुन्छन्। त्यसले गर्दाखेरि होइन हाम्रो स्थिरता होइन एकदमै स्थिरता महत्त्वपूर्ण हो। स्थिर हुनुपर्छ, हामी अटल हुनुपर्छ, होइन कहिले कहिले पनि ढलपल हुनु हुँदैन, होइन मन तातो हुनु हुँदैन, होइन बाधाहरूदेखि हामी भाग्ने होइन। बाधा अडचनहरू आयो भने त झन् हामी दृढ हुनुपर्छ। समस्याहरू भने होइन समस्या सङ्कट आयो भने झन् हामी दह्रो हुनुपर्छ। सङ्कट आयो भने, समस्या आयो भने, खेदो आयो भने, विघ्न बाधा आयो भने धर्म रहने होइन। हेर्नुहोस्, कहिले अनुकूल परिस्थिति आउँदैन। हेर्नुहोस्, कहिले अनुकूल परिस्थिति कहिले पनि तपाईँ हामीलाई सुसमाचारमा पनि त्यही हो। सुसमाचार सुन, अहिले परिस्थिति अनुकूल छ कसैले भन्दैन। हेर्नुहोस्, विरोध आउँदै गर्छ, खेदो आउँदै गर्छ, गर्नेले गर्दै गर्नुहुन्छ। अस्ति कोही तराईतिर सुसमाचार सुनाउनु भनेर जानुभयो। स्थिति अलिक प्रतिकूल छ भनेर उहाँहरू त्यहाँको त्यो जानकारी भएर उहाँहरू अलि हिचकिचाउनु के अरे हच्किनुभयो। फेरि प्रार्थना गरेर राखेको एकजना भाइहरूले, एक दुईजना भाइहरूले भन्नुभयो, लु त्यहाँ चाहिँ हामी नगई छोड्दैनौँ भनेर भन्नुभयो। त्यहाँ हामी नगई छोड्दैनौँ, त्यहाँ हामी हानेर आउने भन्नुभएको छ, त्यहाँ हामी हानेरै आउने भन्नु होइन। त्यसले गर्दा त्यसरी हामीले होइन सङ्कटहरू, प्रतिकूलताहरू, बाती विघ्नहरू हरेकको बावजुद अझै हामी दृढ हुनुपर्छ भन्ने कुरा हो। त्यसो हुँदा मात्रै हामी अन्त्यसम्म स्थिर हुन्छौँ। स्थिरता होइन ले चाहिँ सफलतामा पुर्याउँछ भन्ने कुरा हो। स्थिरता, निरन्तरता होइन भन्ने पनि जनाउँछ यसले होइन। निरन्तरताले, स्थिरताले के गर्छ, दिन प्रतिदिन हामीलाई सबल बनाउँछ होइन, सबल भइन्छ। निरन्तरताले दिने परिणाम होइन कति अचम्मको हुन्छ। तपाईँले सुन्नुभयो भने एउटा इन्डियामा एउटा साँडे उचाल्ने चाहिँ कम्पिटिसन भएछ अरे होइन। कसैले चाहिँ उचाल्न सक्ने कुरो भएन। साँडे भनेको त्यो कति होइन 1-2 टन कतिको हुन्छ होइन, 200 केजी 300 केजीसम्म पनि हुनसक्छ होइन। सक्छ त साँडे उचाल्न होइन। एउटाले चाहिँ साँडे उचालेर देखाइदियो। फेरि कसरी साँडे उचालेछ भनेर पृष्ठभूमि अध्ययन गर्दा उसले चाहिँ घरमा गएको बाछा एउटा उचाल्ने गरेछ बिहानै होइन। हरेक बिहान त्यो बाछालाई उचाल्ने, भोलि पनि उचाल्ने, पर्सि पनि उचाल्ने होइन। दिनमा एकचोटि त्यो बाछा चाहिँ जता घुमेर गएर आए पनि उचाल्ने होइन। त्यसो गर्दै गयो, त्यो बाछा ठुलो हुँदै हुँदै ठुलो साँडे भयो। साँडे हुँदा पनि हिजै उचालेको आज कसरी नउचाल्ने भन्यो, हिजो उचालेको आज उचालेरै छोड्यो होइन। त्यो साँडे, त्यो ठुलो चाहिँ के अरे जवान साँडे चाहिँ जुरुक्कै उचाल्यो अनि त्यो कम्पिटिसन उसले जित्यो। किनभने निरन्तरता, निरन्तर रूपमा। पचासौँजना त्यहाँ होइन अगमवक्ताहरू थिए, हेर्नुहोस्, एलियालाई पछ्याउनेहरू। ती सबैले होइन अलिअलि पाए कि पाएन थाहा छैन। एलिसाले कति पाए अरे? दोबर प्राप्त गरे। एलिसाले दोबर पाए होइन। उनीहरू भुमरीमा मरिन्छ कि क्या भनेर मृत्युसँग डराए। एलिसा म मरे पनि मर्छु, म एलियासँगै मर्छु भनेर गए होइन। त्यसले गर्दा अन्तिमसम्म पछ्याउँदा उनले दोबर प्राप्त गरेका थिए। यसले गर्दा प्रभुको स्तुति होस्। यो आजको वचनबाट हामी यो तिनवटा कुरा याद गरौँ होइन। एउटा गहिरो तृष्णा, समर्पण र निरन्तरता। तृष्णा, समर्पण र निरन्तरता। हामीमा साँचो आत्मिकी तृष्णा आउनुपर्छ। त्यो तृष्णाले हामीमा समर्पण पैदा गर्छ, के दिउँ के चढौँ भन्ने हुन्छ होइन। जस्तो सुकै मूल्य चुकाउन हामी तयार हुन्छौँ र त्यो समर्पणले जहाँ हाम्रो धन हुन्छ त्यहाँ मन हुन्छ। त्यो समर्पणले हामीलाई निरन्तरतातिर डोर्याउँछ। जब निरन्तर हुन्छौँ हामी अन्त्यसम्म स्थिर हुन्छौँ र उद्धारको योग्य हुन्छौँ। आमेन। हुन्छ, प्रभुको स्तुति होस्। परमेश्वरको वचनलाई त्यही नै राखौँ।